जब जब आवश्यकता सुरुको चाहिँ एउटा सुरक्षाको प्रत्याभूति दिनुपर्ने अवस्था थियो, एउटा चाहिँ अल्पकालीन सुरक्षाको प्रत्याभूतिको अवस्था थियो, मध्यकालीन र दीर्घकालीन तिनटै सोच बनाउनु पर्ने कारणले गर्दाखेरि सुरुको स्थिति सम्हाल्नको निमित्त हामीहरूलाई गाह्रो परेकै हो। म नेपालका हामी चाहिँ नेपाली नागरिकहरू कति सहिष्णु छौँ भन्ने कुरा कहाँबाट देखियो भन्दाखेरि त्यत्रो घटना भएको तेस्रो दिनदेखि बाटोमा निस्किएर एउटा सौहार्दपूर्ण वातावरण सिर्जना गर्न जनता नै लागिराख्नु भएको थियो। जुत्ता चप्पल केही नभएका, लुगा नभएका, पकाउनलाई भाँडा नभएका, खानालाई सामान नभएको हाम्रा सुरक्षाकर्मीहरूलाई जनताले नै त्यहाँ यति सहयोग गर्नुभयो, यति सहयोग गर्नुभयो कि त्यसको निमित्त मसँग शब्द नै छैन। र उहाँहरू जब अलिकति आफूलाई सम्हाल्न सक्नुभयो, त्यसपछि उहाँहरूले आफ्नो कर्तव्यनिष्ठता देखाउँदै आफ्नो तयारी सुरु गर्नुभएको छ। र आजको दिनमा हेर्ने हो भने यति छोटो अवधिमा उहाँहरूले हामीहरूलाई सुरक्षाको प्रत्याभूति दिइराख्नु भएको अवस्थाहरू छ। हामी आफै प्रश्न गर्दैछौँ, वास्तवमा के त्यो सुरक्षाको प्रत्याभूति दिन सक्ने अवस्थामा उहाँ तपाईँहरू हुनुहुन्छ भनेर भन्दाखेरि अहिलेको नेतृत्व, सुरक्षाका प्रत्येक निकाय, तिनैवटा निकायहरू, उहाँहरू सबैको हामीहरूलाई चाहिँ आश्वासन के छ भनेर भन्दाखेरि केही त्यहाँनिर स्रोत साधनका कमीहरू छन्, त्यो जुटाइदिनुहोस्, हाम्रो तर्फको तयारी पुरा छ भनेर भन्नुभएको छ। म त्यसको लागि सुरक्षाका नेतृत्व तथा सुरक्षाका अन्य सबैलाई म त्यसको लागि हार्दिक आभार व्यक्त पनि गर्न चाहन्छु। अब समस्या छन्, नभएका होइनन्, केही हतियारहरू बाहिर छन्, केही जेलबाट भागेका कैदीहरू पनि बाहिर रहेका छन्। जनताले अलिकति असुरक्षित महसुस गर्नु स्वाभाविक पनि हो र यस्तो असुरक्षाको समयमा असुरक्षा हो कि भन्ने शङ्का गरेको अवस्थामा पनि प्रत्येक दिन केही न केही हतियारहरू पक्राउ परेका छन्, समातिएका छन्, व्यक्तिहरू पक्राउ परेका छन्। म तत्काल अहिले धेरै डिटेलमा जान चाहन्न, त्यसको मैले गृहमन्त्रीज्यूले त्यसको आकलन गरेर एउटा उपयुक्त समयमा त्यसको यहाँहरू समक्ष सम्पूर्ण विवरणहरू लिएर आउनुहुनेछ। तर सुरक्षाकर्मीले जुन प्रकृतिबाट वास्तवमा भागेका कैदीहरू र आपराधिक प्रवृत्तिले 24 गतेको घटना घटाउने व्यक्तिहरूको या अभियुक्तहरू भनेर भनौँ या त्यसमा चाहिँ सम्बन्धित व्यक्तिहरूको जसरी पहिचान गर्दै हुनुहुन्छ, त्यो पनि वास्तवमा एउटा राम्रो अनुसन्धानको नमुना प्रस्तुत गर्दै गर्नुभएको म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। घटनाको त्यो जुन आन्दोलन भयो, आन्दोलनको मूल माग सुशासन र भ्रष्टाचार मुक्त राष्ट्र भए पनि त्यसमा केही अस्वाभाविक तत्त्वहरूको त्यसमा प्रवेश यहाँहरूले पनि देखिसक्नु भएको छ, यहाँहरूले अनुभव पनि गर्नुभएको अवस्थाहरू छ। नहुनुपर्ने घटना धेरै भएका छन् त्यहाँनिर, खालि एउटा चाहिँ आन्दोलनको क्रममा भएको होइन कि पुरै एउटा चाहिँ नियोजित प्रकृतिबाट पनि कतिपय कामहरू भएका छन्, घटनाहरू घटाइएका छन्। त्यसको निमित्त आवश्यक अनुसन्धान भइराखेको म यहाँहरूलाई विश्वास दिन प्रत्याभूति दिनुपर्ने अवस्था थियो। एउटा चाहिँ अल्पकालीन सुरक्षाको प्रत्याभूतिको अवस्था थियो, मध्यकालीन र दीर्घकालीन तिनटै सोच बनाउनु पर्ने कारणले गर्दाखेरि सुरुको स्थिति सम्हाल्नको निमित्त हामीहरूलाई गाह्रो परेकै हो। म नेपालका हामी चाहिँ नेपाली नागरिकहरू कति सहिष्णु छौँ भन्ने कुरा कहाँबाट देखियो भन्दाखेरि त्यत्रो घटना भएको तेस्रो दिनदेखि बाटोमा निस्किएर एउटा सौहार्दपूर्ण वातावरण सिर्जना गर्न जनता नै लागिराख्नु भएको थियो। जुत्ता चप्पल केही नभएका, लुगा नभएका, पकाउनलाई भाँडा नभएका, खानालाई सामान नभएको हाम्रा सुरक्षाकर्मीहरूलाई जनताले नै त्यहाँ यति सहयोग गर्नुभयो, यति सहयोग गर्नुभयो कि त्यसको निमित्त मसँग शब्द नै छैन। र उहाँहरू जब अलिकति आफूलाई सम्हाल्न सक्नुभयो, त्यसपछि उहाँहरूले आफ्नो कर्तव्यनिष्ठता देखाउँदै आफ्नो तयारी सुरु गर्नुभएको छ। र आजको दिनमा हेर्ने हो भने यति छोटो अवधिमा उहाँहरूले हामीहरूलाई सुरक्षाको प्रत्याभूति दिइराख्नु भएको अवस्थाहरू छ। हामी आफै प्रश्न गर्दैछौँ, वास्तवमा के त्यो सुरक्षाको प्रत्याभूति दिन सक्ने अवस्थामा उहाँ तपाईँहरू हुनुहुन्छ भनेर भन्दाखेरि अहिलेको नेतृत्व, सुरक्षाका प्रत्येक निकाय, तिनैवटा निकायहरू, उहाँहरू सबैको हामीहरूलाई चाहिँ आश्वासन के छ भनेर भन्दाखेरि केही त्यहाँनिर स्रोत साधनका कमीहरू छन्, त्यो जुटाइदिनुहोस्, हाम्रो तर्फको तयारी पुरा छ भनेर भन्नुभएको छ। म त्यसको लागि सुरक्षाका नेतृत्व तथा सुरक्षाका अन्य सबैलाई म त्यसको लागि हार्दिक आभार व्यक्त पनि गर्न चाहन्छु। अब समस्या छन्, नभएका होइनन्, केही हतियारहरू बाहिर छन्, केही जेलबाट भागेका कैदीहरू पनि बाहिर रहेका छन्। जनताले अलिकति असुरक्षित महसुस गर्नु स्वाभाविक पनि हो र यस्तो असुरक्षाको समयमा असुरक्षा हो कि भन्ने शङ्का गरेको अवस्थामा पनि प्रत्येक दिन केही न केही हतियारहरू पक्राउ परेका छन्, समातिएका छन्, व्यक्तिहरू पक्राउ परेका छन्। म तत्काल अहिले धेरै डिटेलमा जान चाहन्न, त्यसको मैले गृहमन्त्रीज्यूले त्यसको आकलन गरेर एउटा उपयुक्त समयमा त्यसको यहाँहरू समक्ष सम्पूर्ण विवरणहरू लिएर आउनुहुनेछ। तर सुरक्षाकर्मीले जुन प्रकृतिबाट वास्तवमा भागेका कैदीहरू र आपराधिक प्रवृत्तिले 24 गतेको घटना घटाउने व्यक्तिहरूको या अभियुक्तहरू भनेर भनौँ या त्यसमा चाहिँ सम्बन्धित व्यक्तिहरूको जसरी पहिचान गर्दै हुनुहुन्छ त्यो पनि वास्तवमा एउटा राम्रो अनुसन्धानको नमुना प्रस्तुत गर्दै गर्नुभएको म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। घटनाको त्यो जुन आन्दोलन भयो, आन्दोलनको मूल माग सुशासन र भ्रष्टाचार मुक्त राष्ट्र भए पनि त्यसमा केही अस्वाभाविक तत्त्वहरूको त्यसमा प्रवेश यहाँहरूले पनि देखिसक्नु भएको छ, यहाँहरूले अनुभव पनि गर्नुभएको अवस्थाहरू छ। नहुनुपर्ने घटना धेरै भएका छन् त्यहाँनिर, खालि एउटा चाहिँ आन्दोलनको क्रममा भएको होइन कि पुरै एउटा चाहिँ नियोजित प्रकृतिबाट पनि कतिपय कामहरू भएका छन्, घटनाहरू घटाइएका छन्। त्यसको निमित्त आवश्यक अनुसन्धान भइराखेको म यहाँहरूलाई विश्वास दिन चाहन्छु। मलाई अत्यन्त खुसी लाग्यो, सबैजनाले हामीले जुन एउटा लक्ष्य लिएका छौँ त्यसैलाई चाहिँ समर्थन गरिदिनु भएको छ मान्यज्यूहरूले। चुनाव बाहेक विकल्प छैन र न दलको लागि चुनाव बाहेक विकल्प हामीले देखेका छौँ, न हाम्रो लागि विकल्प देखेका छौँ। हामी कोही पनि राजनीतिमा निरन्तरता दिने उसमा चाहिँ सोच राखेका छैनौँ। हामीहरू जसरी हुन्छ एउटा अहिलेको नयाँ पुस्ताहरू समेत समाहित भएको एउटा हामी व्यवस्थापिका देख्न चाहन्छौँ। प्रतिनिधि सभा हामी यस्तो देख्न चाहन्छौँ जहाँ एउटा नयाँ ऊर्जा समेत होस्, चाहे पार्टीभित्रबाट नै नयाँ पुस्तालाई उदय गराउने एउटा चाहिँ प्रयत्न भएको होस्, चाहे नयाँ जेनजीको नामबाट जुन हामीहरूले चाहिँ चिनिराखेका हाम्रा नवयुवाहरू हुनुहुन्छ, उहाँहरूको त्यो ऊर्जा हेर्दाखेरि वास्तवमा केही हुन्छ कि भन्ने कुराको चाहिँ हामीले पनि विश्वास गरिराखेका छौँ। उहाँहरूलाई पनि, उहाँहरूले आफैले पनि दल एउटा चाहिँ दर्ता गरेर हामी प्रजातान्त्रिक माध्यमबाट नै, चुनावको माध्यमबाट पनि हामी आफ्नो चाहिँ प्रतिनिधित्व देखाउनेछौँ र अब उहाँहरूको मागलाई संसदमा लिएर गएर संविधान संशोधन गर्नुपर्ने जुन उहाँहरूको माग छ त्यसलाई पनि हामी अगाडि बढाउनेछौँ भन्ने उहाँहरूको प्रतिबद्धता रहेको छ। सबै राजनीतिक दलहरूले उहाँहरूको यो मागहरू, किनभने यो संविधान संशोधन भनेर भनेको त गत निर्वाचनबाट नै उठेका कुराहरू पनि छन् र संविधान संशोधन कुनै नयाँ कुरा होइन, यो एउटा परिवर्तनशील कुरा भएको कारणले गर्दाखेरि अवस्था परिस्थिति अनुसार राजनीतिक दलहरूले आफ्नो प्रतिबद्धता अनुरूप संविधान संशोधन गर्ने व्यवस्थापकीय परम्परा नै रहेको हुनाले त्यसको निमित्त पनि र देशमा शान्ति सुरक्षा कायम गर्नको लागि पनि यो चुनाव नै एकमात्र हामीले अहिले माध्यम देखेको कारणले गर्दाखेरि पनि यो आगामी निर्वाचनलाई सफल बनाउनुको हामीसँग अन्य कुनै विकल्प रहेको अवस्था छैन। एलडिसी ग्रेजुएसनको कुरा पनि अलिकति आएको थियो, त्यो धेरै विस्तृतमा नगएर म यति मात्रै के भन्छु भन्दाखेरि यसको रेडिनेस एसेसमेन्टको निमित्त हामी पहल गरिराखेका छौँ। अहिलेको घटनाले हाम्रो अर्थतन्त्र धेरै नै प्रभावित भएको छ नकारात्मक रूपमा र देशको आर्थिक अवस्था जुन प्रकृतिबाट चाहिँ प्रभावित भएको छ त्यसको कारणले गर्दाखेरि पनि मितव्ययिता अपनाउनु पर्ने र चुनावको जसको लागि हाम्रो यहाँहरूले पारित गर्नुभएको विनियोजनमा चाहिँ चुनावको लागि कुनै रकम विनियोजन भएको थिएन, त्यसको निमित्त पनि पुरै नयाँ व्यवस्था गर्नुपर्ने, पुनर्निर्माण गर्नुपर्ने अवस्थाहरू, ती कारणले गर्दाखेरि पनि केही त्यहाँ मितव्ययिता अपनाउनु परेको अवस्थाहरू देखियो। केही सेवा सुविधाहरू अत्यावश्यक रहेको भन्ने कुराको मैले यहाँनिर आफ्नो रिपोर्ट मैले गरेको छु। यो कुरा म सरकार समक्ष लिएर जाने नै छु। ऐन कानुनले दिएको भन्दा दिएको सुविधालाई काट्ने मनसाय सरकारको छैन। बढी दिएको रहेछ भने मितव्ययिताको हिसाबले अलिकति दुःख सुख गर्नुपर्ने मान्यज्यूहरूको पनि सायद सहयोग नै हुनेछ सरकारको लागि, किन भन्दाखेरि अलिकति पैसा बचाउन सक्यो भने पनि त्यसलाई अर्को कार्यमा पुनर्निर्माणमा होस् या चुनावमा होस् यो कार्यमा लगाउन सकिने थियो। तथापि यहाँहरूले भन्नुभएको केही अत्यावश्यक कुराहरू छ, त्यसमा मेरो ध्यान आकर्षण भएको छ। म यो कुरालाई सरकार समक्ष लिएर जानेछु। सरकार दलबाट टाढा बस्न खोजेको छैन। सुरुमा केही त्यहाँनिर संशयहरू भएको होला, हुनसक्छ, केही शब्दहरू यो राजनैतिक दृष्टिकोणबाट उपयुक्त नदेखिएको पनि हुन सक्छ, कसैले अभिव्यक्त गर्नुभएको कुरा रहेछ भने, तथापि त्यसको अर्थ दललाई या नेताहरूलाई उहाँहरूको सम्मान नगर्ने, उहाँहरूलाई चाहिँ मान्यता नदिने भन्ने मनसाय सरकारको कतै पनि छैन। र हामीहरूले आह्वान पटक पटक आह्वान गरेका छौँ, चाहे प्रत्यक्ष रूपमा होस् चाहे अप्रत्यक्ष व्यक्तिगत रूपमा हामी सम्पर्कमा रहेका छौँ। पार्टीहरूलाई नै हामीले बोलाएका छौँ, पार्टीको नेतृत्ववर्गलाई बोलाएका छौँ र पार्टीको नेतृत्वले पठाउनु भएका प्रतिनिधिहरूसँग हामी अनवरत छलफलमा छौँ। केही ढिला भएकोमा म क्षमा प्रार्थी चाहिँ छु, त्यसमा त्यसलाई चाहिँ मैले अन्यथा भन्नुपर्ने अवस्था छैन। आफूले आफ्नो कमी कमजोरी हामीले यहाँहरूको अगाडि राख्नै पर्छ, तर हामी दृढ सङ्कल्प छौँ। यहाँहरू भनेर भनेको वास्तवमा प्रतिनिधिको पनि प्रतिनिधि भएको हुनाले म यहाँहरूलाई त सुपर प्रतिनिधि भनेर भन्छु जनताको। त्यो कारणले गर्दाखेरि यहाँहरूले चुनावको निमित्त र अहिले सरकारलाई पनि एउटा अभिभावकत्व नै दिनुभएको जस्तो मैले महसुस गरेको छु। यो कुरा मैले व्यक्तिगत रूपमा सम्माननीय अध्यक्षज्यूबाट पनि पाएको छु कि तपाईँहरूलाई कस्तो प्रकारको चाहिँ मार्गदर्शन चाहिन्छ, कस्तो सहयोग चाहिन्छ, छलफल गर्नुहोस् र छलफल गरेर नै अगाडि बढ्नुहोला। यो एकतर्फी रूपमा चाहिँ काम गर्दाखेरि कहिलेकाहीँ अप्ठ्यारो पर्न सक्छ भन्ने उहाँले सुझाव दिनुभएको पनि थियो। म त्यसलाई हृदयङ्गम गरेर नै हिँडिराखेको छु। आज अरू विषयको सम्बन्धमा, विधानको सम्बन्धमा पनि अलिकति केही थप अध्ययन पनि आवश्यक भएको कारणले गर्दाखेरि मैले भर्खरै पनि महासचिवज्यू र सचिवज्यूलाई पनि म अनुरोध गर्छु कि एकचोटि हामी छुट्टै छलफल गरेर त्यसको एउटा चाहिँ सकारात्मक बाटो के हुने रहेछ त्यो कुराको लागि पहिचान गरेर फेरि यहाँहरूलाई त्यो सम्बन्धमा पनि म सम्बोधन गर्ने नै छु। यति भन्दै म चुनावको निमित्त मतदान एउटा वातावरण बनाइदिने काम सरकारको मात्रै होइन, यो वातावरण बनाइदिने काम चाहिँ नि प्रत्येक दलको, प्रत्येक राजनीतिक कर्मीको या प्रत्येक नेपाली नागरिकको एउटा चाहिँ संवैधानिक कर्तव्य पनि भएको कारणले गर्दाखेरि सरकारलाई यहाँहरूको सहयोग, पूर्ण सहयोग यदि हुन्छ भने यो 21 गते हामीले तोकिएको दिनमा चुनाव नहुने कारण नै छैन र कारण हुन्छ। त्यसको निमित्त आवश्यक व्यवस्थापनको कुराहरू हामीले गरेका छौँ। निर्वाचन आयोगले पनि आफ्नो कामहरू गरेका छन्, उहाँहरूले पनि आफ्नो तालिकाहरू बनाउनु भएको छ र निर्वाचन आयोग त यहाँहरूले नै पहिलेदेखि नै निर्वाचन आयोग हुनुहुन्छ र उहाँ यति अनुभवी हामीले देख्यौँ कि चुनावको कुरा आउन साथै उहाँहरूको तयारी हेर्दाखेरि हामी वास्तवमा नै उहाँहरू एउटा चाहिँ बडो व्यावसायिक रूपमा नै हिँड्नुभएको र उहाँहरूले गरेको तयारी चाहिँ पूर्ण विश्वसनीय तरिकाबाट आएको र व्यवहारिक पनि भएको भन्ने चाहिँ हामीले अनुभूति गरेका छन्। केही उहाँहरूको मागहरू छ थप व्यवस्थापन गर्नुपर्ने, त्यो हामी बिस्तारै गर्दै नै जानेछौँ। साथै अर्को बैठकको समयमा त्यसको सम्बन्धमा थप जानकारी र तथ्याङ्क सहित म यहाँहरूको अगाडि उपस्थित हुनेछु। म पुनः आभार व्यक्त गर्न चाहन्छु सम्माननीय अध्यक्षज्यू, उपाध्यक्षज्यू तथा मान्य सदस्यज्यू, सभापतिका सम्पूर्ण सभापतिज्यूहरूको लागि पनि र सचिवालयको लागि तर्फ पनि कि यो आज मलाई यो मौका दिइएको छ।
गर्न चाहन्छु यहाँबाट। साथै राष्ट्रिय सभा सञ्चालनको निम्ति हामीलाई केही कानुनी जटिलता जस्तो पनि देखिएको छ, केही अस्पष्टताहरू पनि छन्। स्वयं मन्त्री नै कानुन मन्त्री भइसकेको सन्दर्भमा र चाहिँ हाम्रो महासचिव पनि त्योसँग धेरै नै जानकार भएको हुनाले उहाँहरूले अहिले जो कुराहरू भएको छ यी विषयहरूलाई छिटै नै ती असहजताहरू, ती अस्पष्टताहरूलाई पनि सरकारले गम्भीरताका साथ लिनेछ भन्ने नै मलाई लागेको छ र त्यो दिशातिर चाहिँ सरकारले अगाडि बढोस् भन्ने पनि म भन्न चाहन्छु। छ जो सरकारका कतिपय अप्ठ्याराहरूलाई सहजीकरण गर्नको निम्ति एउटा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने थलो भएको हुनाले यसको बैठक बोलाउनको निम्ति यसलाई चाहिने आवश्यक पूर्वाधारहरूको निम्ति पनि सरकारले गम्भीरता साथ ध्यान दियोस्। माननीय मन्त्रीज्यू मार्फत मैले यो आग्रह गर्न चाहेँ र सरकारलाई यो दिशातिर अगाडि बढ्न पनि मैले यो हाम्रो कार्यव्यवस्था परामर्श समितिको तर्फबाट निर्देशित गर्न चाहेँ। त्यस्तै आज यहाँ उठेको विषय चाहिँ अलि गम्भीरताको साथ नै उठेको छ र अलिक बढी चाहिँ मिडियामा चर्चाको विषय पनि बनेको जो हाम्रो पदाधिकारी लगायत मान्य सदस्यहरूले अति आवश्यक अवस्थामा प्रयोग गरिने सुविधाहरू सायद पहिलाको सरकारले हचुवाको भरमा त पक्कै दिएकै थिएन होला पहिला पनि, हैन। अहिले चाहिँ सरकारले आफ्नो मितव्ययितालाई चाहिँ जुन ढङ्गले सोचेको छ त्यसलाई पनि ध्यान दिँदै अति आवश्यक सुविधालाई चाहिँ पुनर्विचार गरोस् भन्ने कुरा पनि म यस अवस्थामा चाहिँ राख्न चाहन्छु। र अब अरू हाम्रा कामको सन्दर्भमा चाहिँ एउटा कुरा यो राष्ट्रिय सभाको 2 वर्षीय पुस्तक प्रकाशनको निम्ति सचिवालयसँग कुरा गरेर उपसमिति बनेको छ। त्यसमा चाहिँ काम करिब करिब मैले हाम्रो सचिवालयको सहसचिव सीता काफ्लेज्यूलाई भनिसकेको छ, उहाँले त्यसको नेतृत्व गर्नुभएको छ। यता अब सिङ्गो सचिवालयले त्यसमा ध्यान दिने कुरा छँदैछ, त्यतातिर कुरा भएको छ, त्यता अगाडि बढ्ने नै छ। समितिका काम कारबाहीको बारेमा एउटा कुरो चाहिँ यो समितिका बैठक बस्दाखेरि समितिले सम्बन्धित मन्त्रालयका मन्त्रीज्यूहरूलाई बोलाउँदा अथवा सरकारको उपस्थिति गराउन खोज्दाखेरि फेरि यसको मुख्य जिम्मा चाहिँ कानुन मन्त्रीकै हो। यो पदेन सदस्य पनि हो यो कानुन मन्त्री यो परामर्श समितिको, र मन्त्रीहरूलाई उपस्थित गराउने कुरा र त्यो चाहिँ यताउता गर्ने कुरा सहजीकरण गर्ने कुरा पनि माननीय मन्त्रीज्यूले यसमा ध्यान दिनुहुनेछ। र अब सरकारको उपस्थिति कति महत्त्वपूर्ण हुँदो रहेछ र कति चाहिँ एउटा सहज हुँदो रहेछ र मान्य सदस्यहरूको आह्वान जुन ढङ्गको माननीय मन्त्रीज्यूले देख्नुभयो त्यसको लागि चाहिँ आगामी दिनमा यी विषयहरूमा चाहिँ सरकारको ध्यान जाने नै छ र चाहिँ हाम्रा समितिका बैठकहरूमा आवश्यकतामा सरकारको उपस्थिति गराउनु हुनेछ भन्ने कुरा नै हो। र मुख्य गरेर अन्त्यमा चाहिँ मैले विधेयकको सन्दर्भमा कानुनी जटिलता जो मैले भने यसको बारेमा अलिकति महासचिवालय हैन, सङ्घीय संसद सचिवालय र कानुन मन्त्रालयको बिचमा एउटा खालको डायलग भएर ती विषयमा चाहिँ एउटा उचित चाहिँ आउनेछ भन्ने कुरा राख्दै सर्वप्रथम अब यो बैठकमा सहज ढङ्गले माननीय मन्त्रीज्यूको उपस्थिति र चाहिँ आफ्ना विचारहरू अभिव्यक्त जुन ढङ्गले गर्नुभएको छ, हामी करिब यो समिति परामर्श समिति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छ।
तरिका अर्कै छ, दैनिक तरिका अर्कै मन पऱ्यो। एउटा बाटो पाइसक्यो सिल गरे गाडीहरू चलाइरहेको थियो भनेर।